माननीय प्रतिमा गौतमलाई डेंगीको प्रकोप तीव्र रूपमा देशभरि फैली जनस्वास्थ्य सङ्कट उत्पन्न हुन गई अस्पतालमा गम्भीर अवस्थाका बिरामीहरू भर्ना हुने सङ्ख्यामा वृद्धि, समाजमा डर र त्रासको माहौल उत्पन्न भएकोले डेंगीको प्रभावकारी नियन्त्रण एवं भविष्यमा सिर्जना हुने गम्भीर र दीर्घकालीन असर न्यूनीकरण तथा रोकथामको लागि सरकारलाई निर्देशन दिन अपरिहार्य भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनेट।
सभामुख महोदय, आज एउटा डेङ्गु रोग नियन्त्रण तथा रोकथामको लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। यसमा म प्रतिमा गौतम प्रस्तावक र अरू चारजना साथीहरू माननीय कुसुमदेवी थापा, लीलादेवी बोखिम, सपना राज भण्डारी र सीता मिजारले समर्थन गर्नुभएको थियो। नेपालमा पछिल्लो समय लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु नामक सङ्क्रमणको रोगको बढ्दो प्रकोपले स्वास्थ्य तथा जनस्वास्थ्यको क्षेत्रमा गम्भीर चुनौतीहरू सिर्जना भएको कुरा हामी सबैलाई थाहा छ। 2024मा अहिलेसम्मका 6 महिनासम्म 2024मा पनि यो 24मा पनि 2004मा चाहिँ एकजना मान्छे मात्रै डेङ्गु सङ्क्रमणबाट सङ्क्रमित भएको थियो भने पछिल्लो दिनमा चाहिँ यसले चाहिँ सङ्क्रमणको अवस्था अत्यन्तै तीव्र रूपमा बढेको हुँदाखेरि यो अत्यन्तै घातक रोगको रूपमा चाहिँ फैलिँदै गएको एउटा तथ्याङ्कहरूले पनि देखाउँछ। अहिलेसम्म 75 73 जिल्लामा चाहिँ यो रोगले फैलिसकेको छ र उच्च हिमाली जिल्लाहरूमा मात्रै यो रोग पुग्न बाँकी छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यो रोग चाहिँ हेर्दाखेरि बढी असार, साउन, भदौ, असोजमा चाहिँ यसको प्रकोपहरू बढ्ने गर्दछ। यसको चाहिँ यो 3 महिना चाहिँ यो डेङ्गुको प्रभाव एकदमै कठिन अवस्थामा चाहिँ पुगेको हामीले अनुभूति गरेका छौँ। मनसुनको सिजन सुरु भएसँगै डेङ्गुको सङ्क्रमणको जोखिमहरू विभिन्न जिल्लाहरूमा दिन प्रतिदिन बढ्दो मात्रामा त्यसको ग्राफहरू बढ्दो रूपमा हामीले पाइरहेका छौँ। यो डेङ्गु सङ्क्रमणले पार्ने प्रभावहरू चाहिँ धेरै छन्। यसले चाहिँ उच्च ज्वरो आउने, अत्याधिक शरीरको दुखाइ हुने, कमजोरी पनि उत्पन्न हुन्छ। यसले कामकाजी व्यक्तिहरूको उद्यमशीलता घटाउँछ। यसले चाहिँ अर्थतन्त्रमा नकारात्मक असर पर्ने एउटा चाहिँ देखिएको छ। यो गम्भीर अवस्थामा डेङ्गुले चाहिँ रगतको क्षति गर्ने, आन्तरिक रक्तस्राव हुने, अङ्गहरू फेलियर हुने र मृत्युसम्म निम्त्याउने गरेको हामीले देखेका छौँ। गम्भीर अवस्थामा यो रोगले डेङ्गु हेमोरेजिक फिभर र डेङ्गु शोक सिन्ड्रोमको रूपमा परिणत हुन सक्छ, जसले रगतको क्षति, अङ्ग फेलियर, मृत्युसम्मको खतरामा पुर्याउने सक्नेसम्म देखिएको छ। त्यसकारण डेङ्गु रोग र सङ्कटलाई शीघ्र स्वास्थ्य उपचार तथा परामर्श उपलब्ध गराउने विषयमा चनाखो हुनुपर्छ जस्तो लाग्छ। नेपालमा डेङ्गुको प्रकोप विगतका केही वर्ष यता निरन्तर रूपमा बढिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार पनि सन् 2019 यता डेङ्गु सङ्क्रमण 12 महिना फैलिएको देखिन्छ। यो सदाबहार रोगको रूपमा अहिले पाइएको छ। सन् 2022मा 54,784 जनामा सङ्क्रमण र 88 जनाको मृत्यु भएको थियो। 2023मा 52,000 भन्दा बढीमा सङ्क्रमण देखिएको थियो र 20 जनाको मृत्यु भएको चाहिँ तथ्याङ्कले देखाउँछ। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार डेंगी हाल विश्वका 100 भन्दा बढी देशहरूमा फैलिएको छ। लगभग 3.9 अर्ब मानिस यस रोगको जोखिममा परेका छन्। विश्वभर स्वास्थ्यको चुनौती बढाइरहेको छ। यसले नेपाल जस्तो स्वास्थ्य प्रणालीको तुलनात्मक रूपमा कमजोर रहेको देशमा डेङ्गुले झन् ठुलो चुनौतीको रूपमा यो डेङ्गु रोग देखिएको छ। अब पछिल्लो दिनमा चिसो मौसममा समेत डेङ्गुको चाहिँ प्रकोप बिरामीहरू देखिएका छन्। अघिल्लो वर्ष कुनै पनि महिना डेङ्गुको बिरामी नहुने, बिरामी शून्य भएको अवस्था रहेन। यो सदाबार देखिने चाहिँ आलङ्कन गरिएको छ। अबको 3 महिना एकदमै कठिन र अबको केही हप्ता डेङ्गुको बिरामी ह्वात्तै बढ्ने अनुमानहरू गरिएको छ। डेङ्गुको प्रकोप मुख्यतया मौसम परिवर्तन, ग्लोबल वार्मिङ र जलवायु परिवर्तनका कारण बढिरहेको छ। लामखुट्टेले बाँच्ने र प्रजनन गर्ने अनुकूल वातावरणको सिर्जना हुँदै गर्दा अनुवांशिक उत्परिवर्तन पनि हुँदै गएको छ, जसले लामखुट्टेको जीवन रहने क्षमता वृद्धि गरेको छ। नत्र लामखुट्टेको जीवन 30 दिन मात्रै हो यसको आयु भन्ने गरिन्छ, तर यसले चाहिँ अलि बढी सस्टेन गरेको चाहिँ यो तथ्याङ्कहरूले विशेषज्ञहरूले बताइरहेको छ। लामखुट्टे जस्तो कीटहरू फैलिनको लागि तापक्रम निकै महत्त्वपूर्ण मानिन्छ। तापमानमा आइरहने फेरबदलका कारणले उनीहरूलाई बाँच्नको लागि पनि बाँच्न सक्ने वा फैलिन सक्ने अवस्था सृजना भइरहेको छ। मनसुनको अवधि लम्बिनु वा ढिला तापमानमा आइरहेको निरन्तर वृद्धिले लामखुट्टेका लागि अनुकूल भइरहेको छ। मौसमी रूपमा देखिने डेङ्गु घातक बन्दै गएको छ। त्यसकारण डेङ्गुको बढ्दो प्रकोपलाई जलवायु परिवर्तनको असरको कोणबाट पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। खास गरी जलवायु परिवर्तनसँग सम्बन्धित तापक्रम वृद्धिका कारण नेपालमा डेंगी र लामखुट्टे सर्ने अन्य रोग अझै व्यापक र गम्भीर हुने प्रक्षेपण पनि गरिएको छ। नेपाल सरकारले जलवायु परिवर्तनसँग जुझ्न बनाएको राष्ट्रिय अनुकूलन योजना 2021 देखि 2050 मा सन् 2030 सम्ममा जलवायु संवेदनशील रोगहरूको तयारी प्रतिक्रियालाई सुदृढ गर्ने 50 करोड अमेरिकी डलर खर्च गर्ने परिकल्पना गरिएको छ। यद्यपि यस सम्बन्धमा पर्याप्त कामहरू हुन बाँकी छ, यो हुन जरुरी पनि छ। नेपालको संविधानले राज्यबाट आधारभूत स्वास्थ्य सेवा खोज्ने अधिकार र आकस्मिक स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने प्रत्याभूति गरेको छ। नागरिकलाई स्वस्थ बनाउन राज्यले सेवाबाट कोही पनि राज्यले स्वास्थ्य तथा जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानीहरू अभिवृद्धि गर्दै जाने नीति अख्तियार गरिएको छ। स्वास्थ्य अधिकारको सम्मान, संरक्षण, परिपूर्ति गर्न सरकारको अन्तर्राष्ट्रिय कानुनी दायित्व पनि छ। नेपालमा डेङ्गु प्रकोप रोकथाम गर्न राज्य, स्थानीय निकाय, समुदायका सदस्यहरू संयुक्त प्रयास गर्नु एकदमै आवश्यक छ। हाम्रो जस्तो मुलुकमा अत्यन्तै अप्ठ्यारो परिस्थिति छ। धेरैजना मानिसहरू अझै सरसफाइको दृष्टिकोणले पनि त्यो सरसफाइमा पनि धेरै ध्यान नदिने समुदायहरूले त्यति धेरै त्यो सरसफाइमा ध्यान नदिने, पानीहरू जम्ने ठाउँहरू राख्ने, खाल्टाखुल्टीहरूमा पानीहरू जम्ने कारणले पनि नेपालमा यो अझै कठिन जस्तो लाग्छ। राज्यले प्रभावकारी नीति निर्णय, जनचेतना अभियान र स्वास्थ्य सेवा प्रणालीको सुदृढीकरणमा ध्यान दिनुपर्छ। अहिलेसम्म यत्रो प्रभाव परिसकेको र थप गम्भीर समस्या निम्त्याउने यो भयावहको स्थिति सिर्जना गर्न सक्ने डेङ्गुको विषयमा सरकारको तर्फबाट हुनपर्ने के कस्ता कामहरू भएका छन्, तयारीहरू के के छन्, यो प्रयासहरू पर्याप्त छन् कि अपर्याप्त छन्, थप सरकारले के गर्ने योजनाहरू बनाएको छ, सरकारले सबै कुराको आवश्यक जानकारी सदनलाई दिनुपर्छ र यो दिन जरुरी पनि छ भन्ने मलाई लाग्छ। आवश्यकता अनुसार सम्मानित सदनले सरकारलाई निर्देशन पनि दिनुपर्छ भन्ने मलाई लागेको छ। डेंगी सङ्क्रमणको तीव्र प्रकोपले नेपालमा जनस्वास्थ्य, अर्थतन्त्र, समाजमा गम्भीर समस्या उत्पन्न गरिरहेको छ। यस समस्याको समाधानका लागि सङ्घीय, प्रादेशिक, स्थानीय सरकारहरू प्रकोप नियन्त्रण, उपचार गर्ने प्रणालीहरूलाई सुदृढ र समन्वय गरेर प्रभावकारी कदम चाल्नु अत्यावश्यक ठानेको छु। स्वास्थ्य लामखुट्टे नियन्त्रण कार्यक्रम सुदृढीकरण, सचेतना अभिवृद्धि, स्वास्थ्य तथा सेवा प्रणालीको सुदृढीकरण, अनुसन्धान विकासमा लगानी तथा प्रभावकारी नीति निर्माण मार्फत मात्रै यो प्रकोपले रोकथाम, नियन्त्रण तथा समस्याको समाधान गर्न सकिन्छ कि भन्ने मेरो बुझाइ छ। अब हामी प्रतिनिधि सभा समक्ष यो जरुरी सार्वजनिक महत्त्व यसरी प्रस्ताव पेश गरेको छौँ। यसको महत्त्व यस्तो लाग्छ। अब हामीले छलफल गर्न पर्ने कारणहरू बारेमा मैले थोरै भनिसकेँ। यो प्रकोप देशभरि सङ्कट उत्पन्न गरेको छ। गम्भीर अवस्थामा बिरामी अस्पताल भर्ना हुने सङ्ख्याहरू निकै बढिरहेको छ, जसले स्वास्थ्य सेवा प्रणालीमाथि अतिरिक्त दबावहरू परिरहेको छ। मनसुन पूर्ण रूपमा सुरु नहुँदै यो अवस्थामा पुगेको डेङ्गु सङ्क्रमण मनसुन बढेसँगै असोजसम्म डेङ्गु सङ्क्रमणको सङ्ख्या प्रभाव बढ्ने निश्चित देखिन्छ। यसकारण आगामी 3 महिना प्रकोपको असरका आधारमा झनै कठिन, सरकारको कामको आधारमा झनै महत्त्वपूर्ण छन् भन्ने मलाई लागेको छ। त्यसकारणले गर्नुपर्ने तत्काल गर्नुपर्ने काममा सचेतना अभिवृद्धि गर्नुपर्छ। डेङ्गु सम्बन्धी सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनुपर्छ। जनतालाई डेङ्गुका लक्षण, यसबाट बच्ने उपाय र सङ्क्रमण भएमा के के काम गर्नुपर्छ भन्ने कुराको अभियान सञ्चालन गर्नुपर्छ। यसका लागि सञ्चार माध्यम, सामाजिक सञ्जाल, विद्यालयहरूमा छुट्टै कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। लामखुट्टे नियन्त्रण कार्यक्रम सुदृढीकरण एउटा दोस्रो नम्बरमा राखेको छु। लामखुट्टे जनसङ्ख्याको नियन्त्रणलाई नियमित फार्मिङ गर्ने, पानी जम्ने स्थानहरू सरसफाइ, लामखुट्टे नियन्त्रणका अन्य कार्यक्रम सञ्चालन गर्नु आवश्यक हुन्छ। यसमा चाहिँ विभिन्न देशहरूले आफ्नो मोडेल गरेका छन्। सिङ्गापुरको मोडेल अपनाउन सकिन्छ भनेर यहाँ विशेषज्ञहरूले भनेका छन्। यसै गरी सार्वजनिक स्वास्थ्य कार्यकर्ताहरूको स्थिर पानीको स्रोत खोज्ने, सफा गर्ने, जरिवाना गर्ने काम पनि प्रभावकारी रूपमा गर्न सक्यो भने यसको सङ्क्रमण प्रभावहरू कम हुन्छ जस्तो लाग्छ। स्वास्थ्य सेवा प्रणाली र पूर्वाधार सुदृढीकरण गर्नुपर्छ। डेंगी सङ्क्रमितको उपचारको लागि स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ बनाउनुपर्छ। आवश्यक स्वास्थ्य पूर्वाधारको व्यवस्थापन तथा निर्माण गरी अस्पताललाई आवश्यक सहयोग, औषधि उपकरण, स्वास्थ्यकर्मी, जनशक्तिको व्यवस्थापन गर्नुपर्छ। साथै सङ्क्रमितहरूको उपचारको लागि विशेष स्वास्थ्य केन्द्रहरूको स्थापना गर्नुपर्छ भन्ने मैले ठानेको छु। अनुसन्धान र विकास, डेङ्गु नियन्त्रणका लागि
माननीय सदस्य, यहाँको समय सकियो।
अनुसन्धान र विकासमा लगानी गर्नुपर्छ। डेङ्गु सङ्क्रमणको रोकथाम, नियन्त्रण, उपचारका नयाँ उपायहरू खोजिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारणले सभामुख महोदय, म छोट्याउन गइरहेछु। नीति निर्माण पनि यसमा गर्नुपर्छ, किनभने यो त 12 महिना लाग्ने रोगको रूपमा देखेको हुँदाखेरि अलिकति सरकारले भिन्दै किसिमको नीतिहरू बनाएर अगाडि बढ्नुपर्छ। यसको प्रभावकारी नीतिहरू बनाउनुपर्छ। स्वास्थ्य विशेषज्ञ, जनप्रतिनिधि, सरोकारवाला निकायहरूसँग छलफल गरी यसको नियन्त्रण सम्बन्धी दीर्घकालीन नीतिहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यस गरिमामय सदनमा अत्यन्तै सार्वजनिक महत्त्वको प्रस्तावहरूमा छलफल गरेर मान्यज्यूहरूले यसलाई विशेष ढङ्गबाट हेरेर सरकारलाई आवश्यक सुझाव र निर्देशन दिन पनि म यस सदन मार्फत अनुरोध गर्दै सबै मान्यज्यूहरूलाई यसको छलफलमा भाग लिन अनुरोध गर्दै सरकारलाई यसतर्फ अलि बढी सचेत भएर एउटा नीति कार्यक्रम ल्याउनका लागि पनि अनुरोध गर्दै मेरो प्रस्ताव यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।